जेन–जी आन्दोलनमा शहादत प्राप्त गर्नेहरूप्रति श्रद्धान्जली अर्पण गरिएको छ। भदौ 23 र 24 गते भएको आन्दोलनमा ज्यान गुमाउने जेन–जीको सम्झनामा खोटाङका परिवर्तन जेन–जी समूहले असोज 14 गते दिक्तेलमा र्यालीपछि दीप प्रज्वलन गरी श्रद्धान्जली अर्पण गरेका हुन्। जेन–जी आन्दोलनमा ज्यान गुमाउनेहरूलाई पशुपति आर्यघाटमा सामूहिक अन्त्येष्टि गरिएको 13औं पुण्यतिथिमा श्रद्धान्जली कार्यक्रम गरिएको परिवर्तन जेन–जी समूहका नेतृत्वकर्ता निरेश राईले बताएका छन्।
वर्तमान अवस्थामा सबैजना हामी नेपालीहरूको घर घरमा महान चढाइरहेको छ। त्यो अवस्थामा अहिले चाहिँ सबैजनाको घर घरमा सबै छोराछोरीहरू देश विदेशदेखि सहरबाट घर फर्किरहेको अवस्थामा ती शहीदहरूको घरमा आँसुको धाराहरू बहिरहेको अवस्थाहरू छ। हामीले अब गर्नु सक्ने केही होइन। हामी सबैजना साना साना जेन–जीहरू चोखो मनले आएका छौँ होइन, कुनै पनि त्यही कुनै झुन्डहरूबाट आएको होइनौँ र उहाँहरूलाई चाहिँ के गर्नु सकिन्छ भन्ने कुराहरूमा हामीले चोखो मनले उहाँहरूसँग एउटा समान गर्ने यो दीप प्रज्वलन प्रोग्राम अहिले कार्यक्रमहरू भइरहेको छ। हामीले शान्तिपूर्ण र्यालीहरू अहिले हाटडाँडासम्म रत्नपार्कदेखि पुगेर अहिले चाहिँ यहाँ बेस क्याम्पमा चाहिँ यो प्रोग्रामहरू भइरहेको छ र उहाँहरूको सपना उहाँहरूको मात्र थिएन, त्यो जेन–जी शहीदहरूको लागि मात्रै थिएन, त्यो उहाँहरूको पेवा थिएन होइन। यो चाहिँ हामी सबै उहाँले देखेको सपना हामीहरूको पनि थियो होइन। त्यो कारणले गर्दाखेरि त्यो सपना अब हामीहरू यहाँ रहिराख्दाखेरि चाहिँ अब हामीले केही गर्नु नसके पनि अहिलेको अवस्थामा उहाँहरूलाई ती शहीदहरूलाई त्यो देखेको सपना हाम्रो पनि हो। त्यो भएकोले हामी उहाँहरूलाई सम्मान गर्छौँ। त्यो प्रकारले गर्दाखेरि अहिले हामी यहाँ दीप प्रज्वलन प्रोग्रामहरू गरिरहेको छौँ।